यसरी छ।
होइन होला।
त्यस्तो त नभन्नु न गाई।
पान 10-15 रुपियाँको बनाइदिनु न त पऱ्यो।
होइन होला।
तिमीहरूको मम्मी बुवा कति खुसी हुनुहुन्छ होला है यस्तो छोरीले यति प्रगति देखेर। त्यहाँदेखि आएको हेर नजिकदेखि मा कति टाढो लाग्ने हो, भित्र बाहिर भएर हो कि किन? त्यो कटेजमा चाहिँ पाडे बिग्रियो भने चाहिँ मासु मासु खोलेको त्यही कटेज हो। आज त स्कुटीले पनि ल मायाको कालेर आएछ यो मायाकुरीले भनेर होला है। Hello everyone, namaste, welcome back to my YouTube channel. Welcome to my new day, new vlog. So guys, finally चस्मा कस्तो छ, ठिक छ होइन? चस्मा यस्तै हेऱ्यो अन्त फेरि टक्क पछाडि पुरा फुल फुलेको छ है, वाह बवाल फुलिरहेको छ। सो गाइज फाइनली आज चाहिँ हामी जान लागेको राइड, स्कुटी राइड। हामी चाहिँ तिनजना छौँ है। अनि मैले चाहिँ एउटा कुरो के भने आज चाहिँ माइक किनेको कि यस्तरी आज बिहान मात्र यो माइक किनेर लिएको। भोइस कस्तो आउँछ मैले चेक पनि गरेको छैन। सो आज भोइस चेक पनि हुन्छ अनि अर्को कुरा के भने राइड पनि हुन्छ। सो फाइनली आज राइड कता जाने हुन्छ ठिक चाहिँ थाहा छैन, भिडियो लास्ट हेर्नु होला। सो गाइज यो चाहिँ मेरो स्कुटी टक्क फेरि यो राखेपछि त त्यो तपाईँहरूले भन्नुभयो होला पठाउ गर्ने भन्नु होला, तर त्यो चाहिँ होइन। यहाँ चाहिँ अर्को फोन राख्ने टक्क अनि सजिलो हुन्छ एकदम फोन गर्न, फोन उठाउन, कसैको कल आएको सबै डिटेलहरू हेर्न। अनि यहाँ चाहिँ यो चाहिँ मेरो क्यामेरामा चाहिँ फेरि टाइप सी उ लाग्छ है, टाइप सी लाग्छ, त्यही भएर यहाँबाट यसरी यहाँबाट फिट गरेर यहाँ भित्र घुमाएर यहाँबाट निकालेर टक्क यति माइक छ है, यो माइक छ यहाँनिर। सो गाइस त्यही हो, अब चाहिँ म यहाँदेखि निस्किन्छु। दिलीप भान्जा परदेखि आउँछ, अर्को साथी उता भेटिन्छ, त्यसपछि हामी चाहिँ त्यहाँदेखि तिनवटा भेट भएर जान्छौँ माथि मुटु भन्ज्याङतिर हुन्छ होला सायद। So let's see guys, video last हेर्नु होला। अब चाहिँ सिधै हेलमेटमै भेट हुन्छ ल। सो फाइनली गाइस मेरो राइड चाहिँ सुरु भइसक्यो। अब चाहिँ म यहाँदेखि पर गुम्बा गएर बस्छु होइन, एउटा साथी पनि त्यहाँ आउँछ नि, भान्जा पनि त्यहीँ बोलाएको छु मैले। अब चाहिँ म यहाँदेखि त्यहीँ गएर बस्छु। सो आज चाहिँ स्कुटी राइड हुन्छ गाइज, गर्छ नि त भान्जा चाहिँ त्यहाँदेखि आउँछ, तर म चाहिँ पर गएर बस्छु, म चाहिँ यहीँ बस्छु। जो सबै यहीँ भेट हुने कुरा भएको छ। यहीँ बसेर म टक्क एकछिन यताको टक्क भ्यूहरू देखाउँछु गाइज तपाईँहरूलाई। फाइनली बब्बाल देखिन्छ नि यहाँदेखि। अहिले घाम पनि टक्क लागेको छ, ऊ पारि पारितिर चाहिँ हल्का त्यो घामको छाया परेर चाहिँ त्यति राम्रो देखेको छैन, तर सो बब्बाल देखिरहेको छ यहाँ चाहिँ। यो जति पनि देखिन्छ यो सब तारकेश्वर नगरपालिका है फेरि। त्यही गाइस फाइनली म चाहिँ यहाँ आइपुगिसकेँ। एकछिन चाहिँ म यहीँ बस्छु, अनि उनीहरू आएपछि भेटौँ ल। By.
A few moments later.
Dot. So finally guys हामी चाहिँ तिनवटा भेट भइहाल्यौँ। अब चाहिँ हामी जान्छौँ ऊ माथि, त्यो माथि मुटुको भन्ज्याङमा। अब चाहिँ त्यही हो, एकछिनमा राइड सुरु हुन्छ यहाँदेखि। जाउने अब चेकिङ भइरहेछ। सो फाइनली गाइस अब चाहिँ हाम्रो राइड सुरु भइसक्यो। हामी उताबाट गुठेर त्यो माथिको बाटो जान्छौँ। सो के के हुन्छ हेर्दै गर्नुहोस् भिडियो लास्ट तक। जाउँ ओइ जाउँ के। त्यताबाट अगाडि बढाउनु पऱ्यो नि खै रे। वाह साइकल। त्यही गाइस आज हाम्रो फर्स्ट राइड हामी तिनजनाको है। अब जोसले फेरि उभिएर दिइरहेको छन् टक्क है, हावाले पुरा ज्याकेट फुलाइदिइरहेको छ। अब यहाँदेखि कुट्ने कुरा हुन्छ, देख्न सक्छौँ यहाँदेखि भ्यू वाह सो बब्बा गाइस। अझ हल्का अगाडि कुद्नु पऱ्यो। Slow slow fast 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 fast. बाटो यहाँको पनि पुरा खाली नै हुन्छ क्या, खाली हुन्छ तर कति मोडहरू छ। अनि यस्तो झ्याप झ्याप आइदिन्छ गाडीहरू, झ्याप आउँदाखेरि त पुरा मायाको रे के डर लाग्ने के, आफ्नो उनै सिउ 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 गर्ने भने कि म डरले त्यो अगाडि पठाएर पनि जाऊ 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 जाऊ। यो बाटोमा बढी टिप्परहरू हिँड्छ। टिप्परहरू चाहिँ अब काठमाडौँको फोहोरहरू लैजान्छ, त्यता माथि कता लग्छ थाहा भएन, त्यतै माथि गएर आएको हुन्छ। बच्चाले मुतिरहेको छ नि यहाँ ट्याङ ट्याङ गरेर गाडीमा गएर हानिदिइहाल्ने बाल छैन। भान्साको स्पिड चाहिँ फेरि बढी छ नि त, डबल इन्डिकेटर मारेर सही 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 जाउँ जाउँ जाउँ। स्लो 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 गर्न आइरहेछन् माथि डाँडा पुग्यो भने टावरतिर आएको छैनन् साथी। फस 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 अलिक ढिलो आइरहेछन् साथी चाहिँ है। हामी पनि बिस्तारै हिँड्छौँ, उसले आउन दिउँ, साथै गएको मजा हुन्छ नि त। त्यहाँदेखि हामी चाहिँ यहाँदेखि माथि जान्छौँ मुटु जानलाई। जाउँ न, त्यहाँ जाने र माथि जाने, अरू कता जाने र? हामी चाहिँ यहाँदेखि माथि मुटु भन्ज्याङ जान्छौँ डाँडामा। अफरोड गाइज, यहाँनिर अफरोड छ भने के कस्तो, कहिलेकाहीँ काठमाडौँको छेउमै पनि अफरोड राइड गर्न पाइन्छ। त्यति नजिक काठमाडौँ छैन, यहीँनिर अब अफरोड छ के भन्ने कि, हाम्रोतिर चाहिँ के हो के हो। अफरोड अगाडि अफरोड छ होला माथि। अहिले सकिएको टिम छ नि गाइस, उनीहरूले पहिले भटोको सुटिङ गर्ने ठाउँ चाहिँ यही हो है, यहीँ हो। पाटेको कटेज चाहिँ अहिले ढलेर, उहिले नै ढलेको थियो, अहिले चाहिँ ढलेर छ कि कता गइसक्यो होला। अनि यो पिपलको देखेर पनि तपाईँहरूले कुनै कुनै भटोको भिडियोको यादहरू आयो होला यो पिपलको देखेर। अनि ऊ त्यो कटेजमा चाहिँ पाडे जिग्रे भन्ने चाहिँ मासु मासु खोलेको त्यही कटेज हो है। यहाँ फेरि अफरोड अफरोड। आज त स्कुटीले पनि ल माकुरी कालेर आएछ यो माकुरीले भनेर होला है, हुक्किसक्यो होला स्कुटी पनि यस्तो देखेर। आमामा के साह्रो ठाडो हो बाटो त, माकुरी बाटोमा स्कुटीले नटान्दा जस्तो गरिसक्यो कसम मात्र नै बाइक जस्तो हो उठाउने, स्कुटीले जति पिकअप के हो त्यो बाल त्यही हो यहाँ त यस्तो अवरोध छ कि यहाँ मात्र। फाइनल गाइस मुर्को भन्ज्याङको टावर आइसक्यौँ हामी, मुर्को भन्ज्याङको भ्यू टावर आयो।
मलाई कस्तो टिप्परले झन् हानिरहेको ट्याक्कै घुम्ती थियो होइन, टिप्पर खत्रे उमा थियो माथि मन ठ्याक्कै स्पिडमा गयो झन्डै उमा नालीमा खसिरहनु।
कहाँ कता? फाइनली गाइस हामी चाहिँ मुर्को भन्ज्याङको भ्यू टावर पुगिसक्यौँ। बाटो कस्तो थियो होला देखिसक्नुभयो होला, अफरोड तल चाहिँ पछि माथि माको हाम्रो गाउँमा पनि खत्तम रहेछ, यस्तो खतम बाटो कि कुनै ठाउँमा त खतम छ है, हाम्रो गाडी चिल्लो भयो होला। अब यहाँदेखि देखिन्छ बब्बल, हामी माथि टावर चढ्छौँ। अब चाहिँ गाइस तपाईँहरूलाई यहाँबाट देखिने भ्यू चाहिँ देखाउने छु। अनि यहाँ अर्को टावर छ यहाँनिर, यो चढेको कति 500 रुपियाँ, यसमा चढेको के छ त्यो 500 रुपियाँ चढ्नु तिनचोटि मन तिनचोटि भइसक्यो यहाँ गएर। फाइनली गाइस हामी चाहिँ अब टावर प्रवेश गरिसक्यौँ, हिँडिरहेको छौँ। अब माथि गएर कस्तो हुन्छ। आमामामामा। सो गाइज हेर न भ्यू, हेर न भ्यूमा पुरा। आमामा के हो यस्तो।
गाइस फाइनली काठमाडौँको भ्यू हेर्नुहोस्। आमामामामा, त्यहाँदेखि आएको हेर नजिकदेखि कति टाढो लाग्ने हो, भित्र बाहिर भएर हो कि किन? तल खाने कि यहाँ खाने? यहाँ खाने कि तल खाने? यहाँ खाने। कसरी यो चटपटे?
यो 120 हो।
होइन होला,
त्यस्तो त नभन्नु न कहाँ।
5, 10, 15 रुपियाँको बनाइदिनु न चटपटे। 15 आउँदैन, 20 रुपियाँ मात्र छ, 5को तेल हाल्नुपर्छ अलि उसमा।
कसले हालिदिन्छ त्यो
हालिन्छ यत्तिकै।
पानी हालेर दिन्छु नि त हुन्छ
कति 50 खाने
ल मिठो बनाउनु न, तपाईँहरू राम्रो दिनुहुन्छ त्यत्तिकै राम्रो मिठो। ल 120 रुपियाँलाई
ल धेरै होइन, ल होइन, कतिमा खाने?
बिल
110 सम्म हुन्छ होला।
अब कहाँ त्यस्तो 110।
भन्न होला। तल जम्बोमा 100 कतिमा पाउँछ अरे तल?
दाइ यहाँ बोकेर ल्याउनु पर्छ नि त
गाडी ल्याउँदैन?
गाडीमा।
कहाँदेखि बोकेर यहीमा बोकेर लिनुहुन्छ? अनि यहाँ फोहोर छ त यहाँ। खोर्सानी एकदम कमै पिरो छ होला धेरै,
छैन
त्यही पनि कम हाल्नु। चटपटे बनायो पैसा कमायो ठिक छ, व्यवहार यही गर्नुपर्छ कि हो। यहाँ मुटको भन्नेमा पार्टनर गरौँ है।
किन यहाँ आउनु पर्छ? सातधारा आउनु।
सातधारा हामीले चिन्यो हो।
यो दाइलाई त चिने चिने जस्तो लाग्यो।
त्यो देखा मलाई चाहिँ देखा देखा जस्तो लाग्यो मलाई, पछि लुगा धुन थियो।
ए
तिमी पनि आएको थियो है?
ए भनेपछि चिनेको मान्छे रहेछ ल।
भने साँच्ची
यो thank ल, खुसीमा खानु केही भएन, चिनेको मान्छे रहेछ नि।
अनि के सातधाराबाट बोकेर ल्याउने हो यो?
कहाँ ए तलबाटै भन्ज्याङबाट।
कहाँबाट कहाँ? ए भन्ज्याङमा राख्ने सामान चाहिँ।
घर चाहिँ यहीँ हो, बस्नु चाहिँ हामी सातधारा।
अनि यहाँको मान्छे किन सातधारा बस्न गएको त?
यहाँ के बस्नु तपाईँहरूलाई त झ्याउ लाग्छ।
होला होइन होला,
त्यस्तो त होइन होला, नभन्नु त्यस्तो त।
त्यही त भने कि अलिक कन्फ्युज भइरहेको छ मलाई चाहिँ। ल उहाँ त कपालबाटै चिनेको मैले। ल कपाल चाहिँ कहाँ देखेको देखेको जस्तो लाग्यो। सातधारा रुम लिएर हो बस्ने? के गर्नुहुन्छ उहाँ? के गर्नुहुन्छ उहाँ? के तल बस्न मन लागेर हो कि?
होइन, पढ्न बस्नु।
के पढेर आलुको पिस अलिक सानो बनाइदिउँ न, सबै खाइदिइहाल्छन् कप्प कप्प। आज मुटको भन्ज्याङ आएर चटपटे खाइरहेको छ, कस्तो हुँदो रहेछ फर्स्ट टाइम टेस्ट। अलिक हल्लाएर ल। तिमीहरूको मम्मी बुवा कति खुसी हुनुहुन्छ होला है यस्तो छोरीले यति प्रगति देखेर।
प्रगति।
जसो आफ्नो खर्च आफै कमाइ हुन्छ नि त,
के हुन्छ मान्छे नै आउँदैन आज।
आएर हुन्छ होला अलिअलि त। अन्त धेरै छ चटपटे पसल नै।
आज मात्रै नभएको।
त्यो एउटा चेयर त्यहाँ बसाउनु चेयरमा। फाइनल के हामी चाहिँ चटपटे खान लागेको हाम्रो सातधाराका के भनौँ बस्ने अझै अहिले गएर के नै गर्नु छ र है। अलि भराइदिनु ल भित्र, त्यो फुल भरिनु पर्छ कि भित्र।
अनि पानी किन हाल्नु?
पानी नहाल्दा पनि हुन्छ, यो खाने पानी माथिबाट खाने पछाडि। ल फेरि चटपटे खान आउँछ हामी। बाई। घरदेखि बोकेर लिने पानी पनि यहाँ आउँदैन, गाह्रो छ गाह्रो छ। सो गाइज हामी चाहिँ अब तल आएर फर्किन लाग्यो। चटपटे सट्टै खाइयो। चटपटे खान आएको लास्टमा चिनेकै मान्छे रहेछन् कि अस्ति हामी तल भेट भएको थियो, त्यही चिनेकै मान्छेहरू रहेछ। लडे जस्तो छ। के चोट लाग्यो कि हो? ए बाइक त त्यस्तो केही त असो ए साइड लाइट ए भित्रको नट गयो कि के हो, लगै गयो जस्तो छ। बाटो फेरि अप्ठ्यारो छ। सो गाइज अब चाहिँ हामी फर्किन्छौँ यहाँदेखि। त्यही हो अफरोज छ, बिचरा ढलेछन्, साइड लाइट चाहिँ भाँचिएछ भने। ओइ टायर लड्काउँछ केटोले।
बाइकमा रमाइलो जस्तो गर्नु लास्ट लाग्छ।
सो जम्मा जाऊ अगाडि। ल ल। अल्सो राइट गाइज, अब चाहिँ हामी यहाँदेखि फर्किसक्यौँ मुर्की भन्ज्याङ आएर। सो गाइज, भिडियो कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि पुराना साथीहरूले फुल भिडियो हेरेर इन्जोय लिनु होला है। अब त्यही हो बाटो, त्यही बाटो फर्केर जान्छौँ हामी। अब उयो बाटो पनि किन देखाइरहनु होइन, भिडियो लामो हुन्छ। सो त्यही हो, अब चाहिँ तलै गएर भेटौँ ल। ओके बाई गाइज। थाक्यो। सो गाइज, अब हामी चाहिँ जान्छौँ रुमतिर। साथी चाहिँ गइहालेँ। त्यही हो, अब यहाँ चिया सिया खाइयो, साथी निस्किसक्यो, अब हामी पनि रुमतिर जान्छौँ। त्यही हो, मकैबारी डोर्याम डोर्याम गीत पनि के हान्छ माखुरिया, अचम्म लाग्ने गीतहरू हान्छ कि नेपालमा यार, जे हुन्छ नेपालमै हुन्छ भने जस्तो त्यही हो। सो अब चाहिँ हामी गइहाल्छौँ, फेरि पनि अर्को भिडियोमा भेटौँ ल। कस्तो लाग्यो आजको भ्लग? मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई। सो त्यही हो, बाई गाइज, अब फेरि नेक्स्ट भिडियोमा भेटौँ ल, बाई।